त्रिवि एमबीएस प्रश्नपत्र आउट प्रकरण, सुलभ सरसहित दुई जना पक्राउ, छानबिन समिति गठन। वाट्सएप ग्रुपमै सोलुसनको पीडीएफ, त्रिवीको सुरक्षा व्यवस्था धज्जी उडाउने भित्री सेटिङ। त्रिभुवन विश्वविद्यालय त्रिवीको एमबीएस प्रथम सेमेस्टरको परीक्षा सुरु भएको केही मिनेटमै प्रश्नपत्र आउट गराउने सुलभ सरसहित दुईजनालाई साइबर ब्युरोले पक्राउ गरेको छ। साउन 8 गते सञ्चालित अर्गनाइजेसनल बिहेभियर विषयको परीक्षा सुरु भएको 5 मिनेटमै MBS first sem section C नामक वाट्सएप ग्रुपमा प्रश्नपत्र र त्यसको उत्तर सोलुसनको पीडीएफ फाइल सेयर भएको थियो। फेसबुक पेज टियु स्टुडेन्ट्सले वाट्सएप ग्रुपका स्क्रिनसटहरू सार्वजनिक गर्दै त्रिवीको ध्यानाकर्षण गराएपछि घटना बाहिर आएको हो। उक्त ग्रुपमा 1023 जना सदस्य रहेका छन्। सार्वजनिक स्क्रिनसटमा सुलभ सरले प्रश्नपत्र र सोलुसन पठाएपछि केशव भट्टले सोलुसन माग गरेको र सुजन पौडेलले आगामी इकोनोमिक्सको परीक्षामा ढिलो आउने र यसै गरी प्रश्नपत्र हालिदिन अनुरोध गरेको देखिएको छ। व्यवस्थापन संकायका सहायक डिन डाक्टर भरत राईले शनिबार साइबर ब्युरोलाई कानुनी कारवाहीका लागि पत्राचार गरेपछि शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको सचिवालय र प्रहरी सक्रिय भएका थिए। पक्राउ परेकाहरूको विस्तृत विवरण पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्ने तयारी प्रहरीको छ। घटनाको सत्यतथ्य पत्ता लगाउन त्रिवी परीक्षा सञ्चालक समितिले आइतबार प्राध्यापक डाक्टर अच्युत गेवालीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिमा उपप्राध्यापक डाक्टर पुष्कर रैखला र सहप्राध्यापक डाक्टर महेशराज ओझा सदस्य रहेका छन्। समितिलाई 7 कार्यदिनभित्र प्रतिवेदन पेश गर्ने कार्यादेश दिइएको छ।